हेलो हेलो, नमस्ते सबैजनालाई अनि welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म चाहिँ आजको के को भिडियो बनाउन खोजिरहेको छु भने सानो क्लिप बनाउन भनेर चाहिँ मैले यो फोन के अरे यो भिडियो सुट गर्न लागिरहेको छु। अनि हजुरहरूले पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेकी छु। के अरे मैले केही चिज बनाउन खोजेँ भने त्यो पनि हजुरहरूलाई सेयर गरौँ न भनेर सोचेर चाहिँ यो भिडियो बनाइरहेको छु। आज चाहिँ म मस्यौराको अचार बनाउँदैछु। मस्यौराको अचार म पहिला पनि बनाइसकेको थिएँ अनि अहिले पनि बनाऊँ न भनेर, जस मिठै हुन्छ हुनु चाहिँ, त्यो पनि बनाऊँ के कस्तो हुन्छ हेरौँ। तर यता चाहिँ बत्ती गएको छ कि, मैले यहाँ खाना पकाउन लागिरहेको थिएँ, बत्ती नै गयो। त्यही भएर चाहिँ मैले चाहिँ अहिले लाइटबाट नै एउटा भिडियो बनाउन गइरहेको छु। हजुरले चाहिँ साथ दिनु होला। यस्तै हो नेपालको चाहिँ होइन, जब कुलमान निस्क्यौँ के अरे उहाँलाई राजीनामा दिन लगाउनु भयो, त्यस पछाडि त जहिले पनि बत्ती जाने बेलुका बेलुका त्यस्तो भइरहेछ। कहिले 5 बजे, कहिले 6 बजे, कहिले दिउँसो, कहिले कति बजे गइरहेछ, टाइमको चाहिँ फिक्सै छैन। यस्तै हो हाम्रो नेपाल सरकारको कुरा गरेर साथी छैन होइन। अनि त्यही भएर मैले चाहिँ लाइट बालेर भिडियो बनाउन गइरहेको छु। हजुरहरूले चाहिँ हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। अब चाहिँ म भिडियो बनाउन जान्छु है त। बत्ती आइहाल्छ कि मैले अचार बनाउने टाइममा चाहिँ है। ल फलो मी। म चाहिँ अचार बनाउन गइसकेँ, तेलमा सबै फुराइसकेँ। त्यस पछाडि चाहिँ अचारको लागि टमाटर बनाउनुको लागि तेल राखेँ। अनि सबै काटेर अब चाहिँ एकछिनमा छोपिदिन्छु म। अनि त्यस पछाडि चाहिँ मसलामा फेरि टमाटर पाकेको हालिदिएँ। अनि त्यो हालिसकेपछि फेरि तेल राखेँ मैले, किनभनेदेखि मैले मस्यौरा भिजाएर राखिरहेको छु नि त फ्राई गर्नको लागि। अनि त्यही भएर सबै निचारेर मैले फ्राई पनि गरेँ। अनि ग्राइन्ड गर्नको लागि अब चाहिँ मैले मसलाहरू रेडी गरेँ। अनि रेडी गरिसकेपछि ग्राइन्ड पनि गरेँ। अनि ग्राइन्ड गरिसकेपछि मैले चाहिँ एउटा कचौरामा चाहिँ के अरे सबै हालेँ के, कचौरामा होइन उसमा कचौरामा चाहिँ मसौरा खनाएँ। अनि त्यसको पछाडि चाहिँ सबै एकै ठाउँमा मिक्स गरेँ। अनि तेल हालेँ, अनि मेथी फुराएँ। अनि त्यस पछाडि अब खुर्सानी फुराउँछु। त्यस पछाडि मैले बेसार फुराएँ। बेसार फुराइसकेपछि अब चाहिँ म हाल्न थालिरहेको छु अचारमा। अनि अचार चाहिँ अब सानो भाँडा भयो भने के गरौँ भन्ने कन्फ्युज भइरहेको छु कि। अनि भाँडामा हालेँ, ठुलो भाँडामा हालेर निचारेर पनि बनाएर के मिक्स गरेर मजाले मोलेर पनि मैले अचार रेडी भइसकेको छ मेरो चाहिँ। हेर्दा त कस्तो खाउँ खाउँ लाग्ने भएको छ। अब खाइसकेपछि कस्तो हुन्छ म चाहिँ त्यसको रिभ्यू चाहिँ अवश्य दिनेछु हजुरहरूलाई है त।